यहाँ हाम्रो बहिनी मलाई भेट्न आउनु भएको रहेछ हौ। कहाँबाट भयो? रम्फूबाट। पहिले चाहिँ रक्सीहरू पनि सेवन गरेँ भन्नुहुँदै थियो नि त होइन? एउटा मान्छेले धेरै खानुभयो।
धेरै खाएँ। 1 महिना 10 दिन त म रक्सीमै छु।
उहाँले भन्नुहुँदै थियो है, अघि भन्नुहुँदै थियो मसँग बात धेरै बात भएर मात्रै यो भिडियो बनाउँदैछु है। कति धेरै रक्सीहरू चाहिँ सिरानीमै राख्नुहुन्थ्यो अरे, अनि बिहान उठ्नु साथ खानुहुन्थ्यो अरे। तर लास्टमा चाहिँ तपाईँले कस्तो लाग्यो? अलिकति अगाडि आउनु त कान्छी।
अब कतिजनाले सम्झायो यस्तो गर्नु हुँदैन, तँ तेरो बुढाले त त्यस्तो गर्यो, अब तैँले तेरा नानीहरू तैँले सम्हाल्नुपर्छ भन्दा साथीले अब हुन्छ नि सम्झाउँदा चाहिँ लास्टमा चाहिँ मैले यस्तो सोचेँ, हुन त हो अरूले भनेको कुरा राइट हो होइन। म त अब यो रक्सीले त म एक दिन त खाला, दुई दिन त खान्छु होला होइन, तर मेरो छोराछोरी त हेरिदिँदैन नि त अर्काले।
आमा भएको उदाहरण छ। उहाँको सानो छोरी चाहिँ 8 महिनाको हुँदाखेरि चाहिँ उहाँको हस्बेन्डले चाहिँ कान्छी बिहा गरेर दिल्ली गायब भएको रहेछ है। अनि उहाँ चाहिँ देन्तामबाट हुनुहुन्छ भने उहाँको हस्बेन्ड चाहिँ कहाँ, नेपाल कुन ठाउँको भन्नुभयो?
ताप्लेजुङ
नेपाल ताप्लेजुङको
सेतो भा।
सेतोबा। हेलो, यहाँ हाम्रो बहिनी मलाई भेट्न आउनु भएको रहेछ हौ। कहाँबाट भयो? रम्फूबाट।
मजिटा
बिचरा बहिनीको नाम के पो?
सरिता हो खासमा,
सरिता सुब्बा।
सरिता राई हो, तर मेरो हस्बेन्ड चाहिँ सुब्बा हो।
ए सरिता राई यहाँ मलाई भेट्न आउनु भएको रहेछ। म चाहिँ सिङताममा थिएँ। यो एरिया चाहिँ के भन्दछ नि,
सिउवानी कुनै के भन्छ है।
सिरुवानी टुरिज्मको यो साइडमा चाहिँ म आएको थिएँ नि त। अनि यहाँ पर बहिनीहरूको चाहिँ क्यान्टिन छ। अनि बिचरा उहाँले चाहिँ अस्तिदेखि भेट्ने इच्छा गर्नुभएको थियो मलाई। अनि चाहिँ सिङताममा आउँदा चाहिँ भनिदिन्छु नि त होइन, किन अब होइन ठुलो हुनु जस्तो भयो नि त। बिचरा तपाईँले कति भेट्ने इच्छा गरिरहनु भएको थियो र चाहिँ मैले भनेको थिएँ हिजो। अनि चाहिँ उहाँलाई
म त सरप्राइज भएको तपाईँ आउँदैछ भनेर।
के सोच्नु भएको थियो, भेट्छु भेट्दिनँ जस्तो लागेको थियो पहिला चाहिँ,
अब घर गएर चाहिँ जान्छु भन्ने सोचेको थिएँ।
तर तपाईँको साथीहरूले चाहिँ भेट्दैन भन्थ्यो अरे।
भेट्दैनौ भेट्दैन नजाऊ भन्दै भन्थ्यो नि त।
म चाहिँ त्यस्तो त कहाँ सेलिब्रेटी हो त हौ अन्त, तपाईँ जस्तै हो त हौ अन्त।
भेटेँ तर फाइनल्ली है मेरो नानालाई चाहिँ भेटेँ मैले हो। मेरो साथीहरूले भन्थ्यो भेट्दैन तिमीले भनेको थिएन, मैले भेटाएँ मेरो नानालाई। जो जसले हेर्दैछ है, मेरो नयाँ नानालाई माया गर्नु, सपोर्ट गर्नु है।
ल ल ल, भइहाल्छ त्यो त है। ल जाउँ पर पर गएर बसौँ ल, टेस्ट गरौँ। ए यो चाहिँ आर्मी क्याम्प हो।
यो पालि
अनि यहाँ चाहिँ टुरिज्म यो साइडमै छ हाम्रो बहिनीको क्यान्टिन चाहिँ। एकदमै मिठो मिठो खाजाहरू पाउँछ। टासिडिङ जानेहरूले चाहिँ यहाँनिर खानुभयो भने चाहिँ एकदम अर्ग्यानिक अर्ग्यानिक पाउँछ है हाम्रो बहिनीको क्यान्टिनमा। अनि बिचरा उहाँ चाहिँ रम्फूदेखि, रम्फूमा कहाँ केमा पो काम गर्नुहुन्छ तपाईँ त? जाइडसमा भेटाउनु भएको अरे मलाई, हेर्नु न। Hello once again welcome सबैजनालाई। अनि अघिबाटै तपाईँहरूलाई मैले देखाइसकेको छु है, उहाँलाई चाहिँ मैले यो सिङताम सिरुवानीको टुरिज्मको अगाडिबाट उहाँ मलाई हिजोदेखि भेट्न आउँछु भन्नुभएको थियो। अनि यहाँ हाम्रो मनु बहिनी पनि हुनुहुन्छ। खास गरी चाहिँ म उहाँकोमा आएको, अनि उहाँ चाहिँ सिङतामबाट हुनुहुन्थ्यो। अनि यहाँ हाम्रो बहिनी चाहिँ बिचमा बस्ने बहिनी चाहिँ यता जाइडसमा गर्नुहुँदो रहेछ, जब गर्नुहुँदो रहेछ है। अनि उहाँले चाहिँ मेरो भिडियोहरू हेर्नु भएर चाहिँ उहाँसँग मेसेन्जरमा हाम्रो बात भएको थियो। अनि म सिङताममा आउँदाखेरि चाहिँ उहाँलाई भनिदिएको थिएँ है। अनि आज मलाई भेट्न आउनु भएको छ। अनि यहाँ मलाई गिफ्ट पनि ल्याइदिनु भएको छ है, त्यसको लागि धन्यवाद। मसँग चाहिँ यस्तो यस्तो आमाहरू जुटिनुहुन्छ है, एकदमै उहाँसँग एकदमै हाम्रो इमोसनल्ली बातहरू भएको थियो है। उहाँ पनि एकदमै स्ट्रगल गरिराख्नु, पहिला उहाँले स्ट्रगल गर्नुभएको कुरा मसँग बात भएको थियो है। अनि उहाँ तपाईँको विषयमा त्यो अलिअलि भन्नु मिल्छ?
ठिक छ।
उहाँले चाहिँ उहाँ चाहिँ हुनुहुन्छ, तपाईँको माइत चाहिँ कहाँ पो भन्नुभयो?
मेरो देन्ताम।
देन्ताम कुन जग्गाबाट हुनुहुन्छ?
बाङतेन।
बाङतेन, देन्ताम, वेस्ट सिक्किम देन्तामको बाङतेनबाट हुनुहुँदो रहेछ है। अनि उहाँको दुईवटा छोरीहरू हुनुहुँदो रहेछ है, एउटा ठुलो 17 सालको, सानो चाहिँ 12
8, 9, 9, 10 सालको।
8, 9, 10 सालको रहेछ सानो छोरी चाहिँ। अनि यति साह्रो उहाँले चाहिँ एउटा हाम्रो माझमा एउटा के भन्नु आमा भएको उदाहरण छ। किन भन्दाखेरि उहाँको सानो छोरी 8, अस्ति नै धेरै बात भएको थियो, झन्डै 1 घन्टाभन्दा बेसी बात भएको थियो है। अनि 46 मिनट कति मिनट हामीले बिचमा बात भएको थियो। अनि उहाँले एकदमै स्ट्रगल गर्नुभएको रहेछ। उहाँको सानो छोरी चाहिँ 8 महिनाको हुँदाखेरि चाहिँ उहाँको हस्बेन्डले चाहिँ कान्छी बिहा गरेर दिल्ली गायब भएको रहेछ है। अनि उहाँ चाहिँ देन्तामबाट हुनुहुन्छ भने उहाँको हस्बेन्ड चाहिँ कहाँ, नेपाल कुन ठाउँको भन्नुभयो?
ताप्लेजुङ
नेपाल ताप्लेजुङको
सेतो भा।
सेतोबा। अनि त्यो जग्गा चाहिँ कस्तो छ हौ भन्नु मिल्छ? अलिक यता उता कान्छी, मेरोमा माइक उयो छैन।
त्यो जग्गा चाहिँ कस्तो छ भने चाहिँ यस्तो उकालो जानुपर्छ, त्यो एउटा ब्रिज रहेछ।
होइन, मतलब रोडदेखि चाहिँ धेरै दुर्गम क्षेत्र हो।
हजुर, त्यो ब्रिज कटेर गएर चाहिँ उकालो लाग्नु पर्दो रहेछ, ब्रिज चाहिँ तर्नुपर्छ।
किनभने मेरो कतिजनाले चाहिँ भिडियो ताप्लेजुङ साइडकोले पनि हेर्नुहुँदो रहेछ नि त है, हेर्नुहुन्छ। ताप्लेजुङको गीता म्यामले चाहिँ एकदमै हेर्नुहुन्छ। उहाँ चाहिँ सेतुबा अरे बहिनी, सेतोबा भन्ने जग्गामा चाहिँ बिहा गरेर जानुभएको रहेछ।
सेतोबा।
उहाँको हस्बेन्डको नाम चाहिँ
उयो के पो खास नाम त उसको रोहन होइन, ला नाम बिर्स्यो मेरो, उयो रोहनै छ त, लिम्बू।
नानीको डकुमेन्ट्समा के छ? रोहन लिम्बू भन्दो रहेछ है। अनि सेतुबाको अरे। अनि उहाँको सानो आमा भनेको चाहिँ यस्तो हुन्छ है। अनि उहाँले सम्हालेर पनि अहिले नानीलाई ठुलो बनाइसक्नु भएको रहेछ है। अस्ति हाम्रो धेरै बात भयो। अनि मसँग चाहिँ यस्तै आमाहरू धेरै जुटिनुहुन्छ है। आमाहरू चाहिँ यस्तो इक्जाम्पल हो। यदि बाउ हुनु हो भने पहिल्यै कान्छी बुढी ल्याएर पनि होइन नानीहरूलाई कस्तो
यति बेला सायद अर्काको गोठालाई दिइसक्थ्यो होला है।
अर्कालाई त्यो नानी त गोठा लगाइदिइसक्थ्यो होला, तर आमा भएको कारण है एउटा उदाहरण भएर है उहाँले नानीहरूलाई पढाइरहनु भएको रहेछ। अनि अहिले चाहिँ जाइडसमा काम गरिराख्नु भएको रहेछ। एकदमै राम्रो इक्जाम्पल है। अनि मलाई भन्नुभएको थियो, ए म चाहिँ सिङताम आउँदै थिएँ हिजो, के हुँदा मनु यहाँ मनु लिम्बूकोमा चाहिँ म आउँदा गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ उहाँको साथीहरूले भन्नुहुन्थ्यो अरे नि त होइन, कहाँ भेट्छस् तैँले, भेट्नु सक्दैनस् भन्ने कुरा गर्नुहुन्थ्यो अरे नि त होइन। अन्त मलाई त्यसो भन्दा एकदमै माया लाग्यो क्या। अब म चाहिँ त्यस्तो ठुलो केही होइन है, एउटा म पनि एउटा त्यस्तो मलाई त्यस्तो लाग्दैन, म त केही होइन, तर उहाँहरूले मलाई मान्नु नै त्यो एउटा ठुलो कुरा हो है। म आफूलाई त त्यस्तो लाग्दैन, तर उहाँहरूले चाहिँ मलाई अब निकै ठुलो मान्नुहुन्छ होइन। त्यो त अब एउटा उहाँहरूको मनको कुरा हो। अनि thank you so much, उहाँले चाहिँ मलाई गिफ्ट पनि ल्याइदिनु भएको रहेछ है। यो घरमै लगेर अनबक्सिङ गर्छु है, उहाँको सामने म गर्नेवाला छुइनँ।
हुन्छ।
अनि एकदमै खुसी लाग्यो है। यस्तो मलाई पनि त्यस्तो लाग्छ है, घरमा आमा बाउमा दुईजनामा मर्नुपर्छ भने चाहिँ बाउ मऱ्यो भने बरु ठिकै छ होला कि, आमा मऱ्यो भने चाहिँ त्यो घर चाहिँ एकदमै सकिन्छ है। अनि तर कतिजना त बाउहरूले पनि एकदमै स्ट्रगल गरेर नानी छोराछोरीलाई पढाएर बिहा पनि नगरेर बस्नेहरू उदाहरण हाम्रो समाजमा पनि छ है। तर आमा भनेको चाहिँ आमा नै हो है। अनि उहाँले यसरी अस्ति मैले कुरा सुनेर मलाई एकदमै माया लाग्यो उहाँलाई है, एकदमै स्ट्रङ है, कस्तो कस्तो दुःख झेलेर अब 8 महिनाको नानी हुँदा चाहिँ आफ्नो बुढाको कति धेरै हामीलाई जरुरत पर्छ है। नानी बिमार हुन्छ, घरि के हुन्छ, 8-9 महिना त हाम्रो शरीरहरू एकदमै सुत्केरी नै हुन्छ नि त। हामीले त्यति बेलासम्म रेस्ट पाउनु पर्यो होइन, त्यो कुराहरू थियो। तर त्यति बेला छोडेर जाँदाखेरि अघि उहाँसँग बात हुँदै थियो है, धेरै तपाईँले चाहिँ रक्सीहरू पनि सेवन गरे भन्नुहुँदै थियो नि त होइन। एउटा मान्छेले धेरै खानुभयो,
धेरै खाएँ, 1 महिना 10 दिन त म रक्सीमै छु।
उहाँले भन्नुहुँदै थियो है, अघि भन्नुहुँदै थियो मसँग बात धेरै बात भएर मात्रै यो भिडियो बनाउँदैछु है। कति धेरै रक्सीहरू चाहिँ सिरानीमै राख्नुहुन्थ्यो अरे, अनि बिहान उठ्नु साथ खानुहुन्थ्यो अरे। तर लास्टमा चाहिँ तपाईँले कस्तो लाग्यो? अलिकति अगाडि आउनु त कान्छी।
कतिजनाले सम्झायो यस्तो गर्नु हुँदैन, तँ तेरो बुढाले त त्यस्तो गर्यो, अब तैँले तेरो नानीहरू तैँले सम्हाल्नुपर्छ भन्दा साथीले अब हुन्छ नि सम्झाउँदा चाहिँ लास्टमा चाहिँ मैले यस्तो सोचेँ, हुन त हो अरूले भनेको कुरा राइट हो होइन। म त अब यो रक्सीले त म एक दिन त खाला, 2 दिन त खान्छु होला होइन, तर मेरो छोराछोरी त हेरिदिँदैन नि त अर्काले। म त्यति बेलै त्यो रक्सी खाएर के मुटु फुटेर मर्नु भने मेरो नानीहरू त बिजोगै हुन्थ्यो।
बिजोग हुन्थ्यो है, टुरादेखि पनि टेङ्रा हुन्थ्यो।
टुरादेखि अब टेङ्रा, बाउ त छ नि, बाउ मरेकै बराबर हो।
मरेको बराबर भयो है।
त्यही भएर चाहिँ त्यहाँदेखि चाहिँ पछाडि आफै सम्झेँ अब है यस्तो कुरा खानु हुँदैन रहेछ भन्ने भयो, त्यतिकै त्यतिकै छोडेँ।
तर ईश्वरले उहाँलाई धेरै कृपा गर्नुभएको रहेछ है। अघि हाम्रो धेरै बात भएको छ है, उहाँ पनि त्यस्तो अहिले त्यस्तो स्थितिमा हुनुहुन्न रहेछ है, आफै कमाएर आफै होइन एक दुई पैसा साँचेर राखेर अहिले त उहाँलाई त्यस्तो केही दुःख छैन रहेछ। पहिलाको दुःखहरू सम्झिँदा चाहिँ बहुत दुःख लाग्छ होला नि त होइन। कस्तो कस्तो
धेरै सोच्छु होइन, त्यो टाइममा पनि थियो मेरो लागि त पैसा भएर सबै कुरो हुँदैन कि। अब त्यो जुन टाइममा अब नानीलाई चाहिँ उसको बाउको खाँचो हुँदा चाहिँ त्यो दिन चाहिँ उसले छोडेर जानु गल्ती गर्यो।
भयो।
तर उसले सायद उसले पनि हेर्छ होला यो भिडियोहरू देख्छ होला सायद है।
दिल्लीमा छ भन्नुभयो होइन?
हजुर।
दिल्लीको कुन जग्गामा छ भने त्यो पनि थाहा छैन।
थाहा छैन त्यो पनि।
तपाईँलाई कन्ट्याक्ट चाहिँ भनेपछि उहाँले छोडेर गइसकेपछि एक दुईपल्ट पनि गरेको छैन?
कति गएको एक हप्ता बादमा चाहिँ मैले थानामा
कुन चाहिँ सालमा छोडेर गएको तपाईँलाई?
नानी कुन चाहिँ सालको हो?
16 कि 17, 16 ए 17मा होला हौ। ए हाम्रो ठुलो नानी चाहिँ कतिको भने नि
नानी चाहिँ
कति वर्ष भयो उता गएको छोडेर?
2008को हो।
हजुर, सानो नानी चाहिँ 16को भनेपछि 16को कुन
अन्त सानो 16को, ए 14को,
14को
14को भनेपछि
14 भनेपछि
14 भनेपछि चाहिँ उसो भए 15मा छोडेर गयो। 15मा छोडेर।
14 भनेपछि 2015मा छोडेर गयो होला हौ है।
अँ,
14को चाहिँ कुन कुन अक्टोबर 14को नानी जन्मेको?
अक्टोबर
नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन भनेपछि त के को
मे जुन।
15तिरै।
2015 मे जुनमा चाहिँ छोडेर गएको रहेछ।
अँ, 15। किनभने नानी अब भर्खर भर्खर 1 वर्ष पुग्न आँटेको हुन्छ नि त।
अनि त्यो तपाईँको लाने कान्छी चाहिँ यहाँ सिक्किमकै हो कि कहाँको हो?
कुन त हो कहाँ कहाँको फ्यालेहरू लिएर जान्छ हो त होइन।
अन्त त अर्काको।
किनभने अब त्यो केटीलाई याद थियो घरमा बुढी छ नानी छ भन्ने कुरा सब कुरै याद थियो है। तर देखि देखि जानी जानी घर बिगाऱ्यो। तर ठिकै छ मेरो लागि अब होइन। अब यदि मेरो भाग्यमा त त्यस्तै थियो होला है। अब त्यो अब भाग्यलाई पनि दोष दिनु पऱ्यो नि है, अप्सन छैन अब।
दिनु पर्यो है, अप्सन छैन है। त्यो तपाईँको कुरा सुनेर मैले धेरै दिमागमा पनि सोचेँ है। अझै तपाईँ जस्तो कतिजना यस्तो आमाहरू छ जसले चाहिँ है उहाँहरू कति नसामा डुबिरहेछ क्या हो, ए मेरो बुढाले यस्तो गरिहाल्यो,
यस्तो अब दुई दुईजना नानी पाल्नु भनेको चाहिँ सजिलो छैन नि।
कहाँ सजिलो छ होइन। अब त्यस्तो हुन्छ नि कतिजना यो भिडियो कतिजना त्यस्तो लेडिसहरूले भनौँ न नारीहरूले हेर्छ होला, जसले हरेस खाइरहेको छ भने चाहिँ तपाईँ के भन्नु चाहन्छ उहाँहरूलाई चाहिँ?
अब हरेस खानुभन्दा अगाडि चाहिँ आफू स्ट्रगल अब स्ट्रङ हुनुभयो है।
स्ट्रङ हुनु पऱ्यो है, नानीलाई हेरेर चाहिँ
सबैभन्दा ठुलो चाहिँ स्ट्रङ। नानीको अनुहार हेरेर भए पनि आफू त बाँच्नै पर्यो होइन।
राख्नु पऱ्यो है।
त्यो रक्सी खाएर पनि अब धेरै खाएर पनि फाइदा छैन।
फाइदा छैन, त्यो खाइन्जेलसम्म मात्रै मस्त हो,
खाइन्जेल मात्रै मस्त, त्यहाँ छोडेपछि फेरि त्यही हो होइन।
त्यही हो है। हाम्रो समाजहरू चाहिँ यस्तो छ है फेरि, यदि एउटा घरमा चाहिँ बाउ मऱ्यो भने चाहिँ त्यो विधवा चाहिँ सासतिर कसैसँग बोल्यो भने पनि ए लु यो फल्नासँग लागेको छ भन्छ। हाम्रो समाजहरू यस्तो छ, यदि दुईजना नानी छ उहाँ चाहिँ यदि त्यो नानीको पापा हुनु भने ए आमाले छोड्यो भनेर यसलाई त अब बुढीको जरुरत पर्यो घर सम्हाल्ने छैन भनेर समाजले एक महिनाभित्रमा अर्को केटी उभ्याइदिन्छ, लु फल्ना यो ले न यो ले भन्छ।
केटीले गऱ्यो भने त कहिले चाहिँ मरेर कहिले गऱ्यो है।
तर हाम्रो है जस पाउँदैन चाहिँ हाम्रै छोरी मान्छेले हो है। तर एउटा मलाई एकदमै उहाँ चाहिँ इक्जाम्पल लाग्यो है, अब यस्तो स्ट्रगल गरेर होइन त्यति 8 महिनाको सानो नानी हुँदाखेरि है, त्यो पनि उहाँ चाहिँ उहाँको हस्बेन्ड नेपालको रहेछ होइन, उहाँ चाहिँ सिक्किमको हुनुहुँदो रहेछ, देन्ताम साइडको।
हजुर,
अनि तर पनि उहाँले त्यो दुःख सुख काटेर पनि यहाँसम्म आउनु भएको रहेछ है। अनि उहाँले चाहिँ मेरो, तपाईँले चाहिँ कुन फर्स्ट भिडियो हेर्नु भएको मेरो?
म त प्रायः जसो हेर्छु भिडियो होइन। हेर्थेँ, ड्युटीबाट आयो त्यही फोन पठाएँ होइन। अन्त हेर्थेँ लु नाना अब तपाईँ टास्टिङको भनेर मलाई याद भयो। अन्त ए मेरै गाउँको नाना रहेछ भनेर चाहिँ मैले सोचेँ अब होइन। तर म ऊ नानालाई चाहिँ म भेट्छु भन्ने हुन्थ्यो क्या आफूले आफै। त्यही भएर तपाईँको मैले एउटा भिडियो चाहिँ यस्तो मन पऱ्यो कि त्यहाँदेखि चाहिँ मैले तपाईँलाई कन्ट्याक्ट गर्नु खोजेँ। अन्त त्यहाँदेखि तपाईँ हरेक लाइफमा बसेको हुन्छ, त्यो टाइममा म हेर्छु होइन।
हजुर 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 हजुर
एउटा पनि भिडियो छुटाउँदिनँ मैले। आधी अब अगाडि अगाडि चाहिँ छुट्याएँ होला, जब जति पनि तपाईँसँग बात गर्नु थालेदेखि एउटा भिडियो पनि छुटाउँदिनँ हाम्रो।
हजुर, thank you so much है, यो चाहिँ तपाईँहरूको माया हो है।
अन्त मेरो भाइलाई पनि भन्छु नि, ऊ नानाको भिडियो हेर न भन्ने।
म
अन्त अहिले पनि भाइलाई बुहारीलाई भने म चाहिँ नाना भेट्नु गएको भने को नाना भने कि मैले तपाईँको भिडियो हिजो कहिले हाल्नु भएको रहेछ नि, त्यो भिडियो देखाएर ऊ नानालाई भेट्नु गएको।
हजुर हजुर
अन्त ऊ नाना त टास्टिङको होइन भने मेरो भाइले पनि हेर्नु चाहिँ हेर्दो रहेछ एउटा साइड है।
हजुर हजुर हजुर
अन्त हो उसले आएको छ अरे सिन्तामा, सिन्तामा भेट्नु जान्छु, ए ल जानु त्यसो भने। तर उयो के भन्छ घाममा बेसी मेरो प्रेसर हाई छ, अन्त त्यही भएर चाहिँ घाममा बेसी नहिँड्नु है भन्दै भन्यो नि त।
हजुर।
अन्त बिहान अघि पनि हिँड्ने बेलामा प्रेसर नाप्थ्यो, अब भन्छ नि प्रेसर हाई हुन्छ भनेर बुहारीले चाहिँ नापेको थियो। अन्त अलिकति चाहिँ हाई रहेछ। अन्त नाना घाममा नहिँड्नु ल भन्यो। अन्त म छाता पनि थिएन, ऊ बुहारीको छाता बोकिकन मेरो छाता थियो, नानीले कहाँ पुऱ्याइ पुऱ्यायो हो।
अब मैले चाहिँ यही भन्नु चाहिँ है, कतिजनाले भन्छ नि मलाई है तिमीले के कमायौ, अब उहाँहरू जस्तोलाई मैले कमाएँ है, तिम्रो फेसबुकबाट इन्कम हुँदैछ भन्छ है, पैसा आओस् नआओस् तर मलाई होइन आमाहरूले चिन्नु होइन,
सबसे ठुलो भनेको साथीभाइ हो।
एउटा आमाहरूले चिन्नु, मलाई यति इज्जत र सम्मान दिनु नै मेरो लागि ठुलो कुरा हो है।
Thank you so much है, बहिनीले मेरो लागि समय निकालेर बिचरा आउनुभयो है। अनि उहाँको साथीहरूले चाहिँ भन्नुभएको थियो अरे, के भेट्थिसौ भन्ने कुरा गर्नुहुन्थ्यो अरे है। त्यस्तो म केही पनि होइन है, मसँग चाहिँ भेट्नु चाहनुभयो भने चाहिँ ओपनली भेट्नु सक्नुहुन्छ। म आफैले त्यस्तो केही पनि फिल हुँदैन, तर आफै उचालिएको भन्दा कसैले उचालिएको चाहिँ राम्रो हो नि त है। आफैले उचालेको कति दिनसम्म पनि उचालिँदैन है, भयङ्कर भएको, तर कसैले एप्रिसिएट गरेको चाहिँ बडो राम्रो कुरा हो। तर मलाई त्यस्तो लाग्दैन है, तर पनि तपाईँ भेट्न आउनुभयो त्यसको लागि thank you so much है। अब यो गिफ्टको चाहिँ अनबक्सिङ अर्कै म भिडियो बनाउँछु है। आजको लागि यति नै, धन्यवाद है बहिनी तपाईँलाई।
हुन्छ म्याडम।
अब फेरि समय मिल्यो भने बादमा भेटौँ है। Bye bye.
खै उता घर आयो भने आउँछु नि है।
हुन्छ, आउनुहोस् न, आउनुहोस् न। तपाईँले अक्टोबरतिर छुट्टी पाउनु भएर होइन, त्यति बेला मेरो कहीँ जानु घुम्नु गइनँ ओरिनँ भने अगाडि नै भन्छु कि, अन्त आउनुहोस् न ल। बाई बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा। बाई गरिदिनुहोस्।
बाई।
खुसी।
यस।